Hello guys, this is Call Kantipur अनि धेरै धेरै स्वागत छ तपाईहरुलाई आज सोमबारको साँझमा। किन भन्दा शनिबार, किन भन्दाखेरि चाहिँ शनिबार म बिरामी परेको थिएँ, सो त्यही भएर त्यही दिमागमा घुमिरहेछ हैन।
छुट्टीमा थिएँ।
सो स्टिल अब बिरामीको ह्याङओभरमा छु अलिअलि, सो त्यही भएर हुन्छ नि सोमबारलाई पनि शनिबार जस्तो लागिरहेको थियो। So guys, welcome to Call Kantipur. We hope that you guys are all good. So सबैजनालाई सन्चो छ भन्ने हामी आशा गरेका छौँ है। सो बिसन्चो छ भने पनि आराम गर्नुहोस्, बिस्तारै पल्टिँदै मजाले कल कान्तिपुर चाहिँ हेर्नुहोस् सकेसम्म चाहिँ।
यस, अब हामी बिरामी हुँदाखेरि पनि, बिरामी पर्दाखेरि पनि के गर्ने हाम्रो बानी छ भन्दाखेरि चाहिँ अलिकति त हो नि भनेर चाहिँ हामी उठेर काम गर्न जान्छौँ हुन्छ नि। अब आफ्नो घरको या त हाम्रो अफिसको कामहरू गरिरहेको हुन्छौँ हामी होइन। सो आफ्नो जिउलाई चाहिँ त्यति धेरै स्ट्रेस नदिनु होला। अलिकति पनि बिरामी हुनुहुन्छ भने चाहिँ त्यो औषधि सौषधि खाएर बरु अलिकति रेस्ट लिनुहोस्, किनभने आफ्नो जिउलाई चाहिँ एकदमै धेरै नै स्याहार सुसार गर्नुपर्छ। हाम्रो जीवन छ त सास छ होइन त, त्यसपछि त काम गर्नुपर्ने, पैसा कमाउनु पर्ने, अरू रेस्पोन्सिबिलिटिजहरू निभाउनु पर्ने त छँदै नै छ त्यसपछि।
यस, जसले पनि yes, so because we know health is wealth भन्ने कुरा एकदमै सही कुरा हो। सो त्यही भएर आफ्नो स्वस्थ जीवन छ भने मात्रै बाँकी अरू कुरा रमाइलो लाग्छ अनि त्यसपछि मात्रै कल कान्तिपुर पनि रमाइलो लाग्छ। So we hope that you guys are all good अनि you are enjoying Call Kantipur because we are live at your service through Kantipur TV अनि त्यसै गरी we are live from our Facebook page Call Kantipur रहेको छ नाम। सो तपाईँहरूलाई जसरी जसरी सजिलो लाग्छ, in front of TV, in front of your mobile sets, जसरी सजिलो लाग्छ त्यसरी हेर्नुहोस्, तर एउटा कुरा मात्रै गर्नुहोस्, just watch Call Kantipur.
Okay, so watch गर्दा गर्दै चाहिँ what you have to do is just call us, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Monday is भएको कारणले गर्दा चाहिँ we will be talking about movies, MM, so M square लिएर हामी आइसकेका छौँ। तपाईँहरूले अब आफ्नो मनपर्ने मुभीहरूको बारेमा पनि कुराकानी गर्न सक्छौँ होइन। अनि अर्को एउटा क्वेसन चाहिँ मलाई गर्न मन लागेको कि हामीले कति धेरै मुभिजहरू हेरिरहेको हुन्छ नि त। सो मुभिजहरू हेर्दाखेरि पनि अब सिरियली हेर्दै जान्छ हामी, अनि पछि ह्या यो क्यारेक्टर किन राख्या होला, यो क्यारेक्टर नराख्या भए पनि हुन्थ्यो नि भन्ने कुराहरू पनि दिमागमा आउँछ नि त एज एन अडियन्स होइन। र अब कतिवटा कुराहरूमा चाहिँ अरूहरूले चाहिँ एकदम राम्रो राम्रो एक्टिङ गरेर हुन्छ, तर त्यो मान्छेले चाहिँ एकदम नराम्रो एक्टिङ गरेको कारणले गर्दाखेरि चाहिँ होल मुभी चाहिँ अलिकति हुन्छ नि, ए ला यो मुभी चाहिँ ठिकै रहेछ भन्ने मात्रै हुन्छ होइन। सो एउटा आर्टिस्टको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ त्यो मुभी अझै हिट पनि भएको हुन्छ। So let's talk about that. र कुनै एउटा नेपाली मुभी र त्यो नेपाली मुभीमा चाहिँ ए यो क्यारेक्टर नभइदिएको भए चाहिँ हुन्थ्यो है, यो मुभी अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू तपाईँको दिमागमा आएको छ भने चाहिँ त्यसको बारेमा हामी कुराकानी गर्न सक्छौँ। र तपाईँको अब एकदमै मनपर्ने नेपाली मुभिजहरू केही छ भने चाहिँ त्यसको बारेमा पनि कुराकानी गर्न सक्छौँ हामी। र आज चाहिँ हामीले चाहिँ नयाँ नयाँ मुभिजहरू जुन जुन release भइरहेको छ होइन, अहिले चाहिँ रिलिज भयो अनि त्यसपछि अहिले हलमा लागिरहेको छ, त्यसको बारेमा कुराकानी गर्छौँ र कुन कुन मुभी चाहिँ अब फ्लोरमा गयो त त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ होइन त।
Yes, त्यसको बारेमा त गर्नै पर्यो नि त।
त्यो गरेन भने त हुँदै हुँदैन नि।
त्यो गरेन भने त आज सुस्तालाई खाएको पच्दै पच्दैन।
र यस, र त्यसको लागि के गर्नुपर्ने हुन्छ, फोन गर्नुपर्ने हुन्छ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र निलमजीको हाम्रो रेगुलर कलरले चाहिँ अस्तिसम्म चाहिँ कल गरिरहनु भएको थिएन। Let's see आज चाहिँ कल गर्नुहुन्छ कि, किनभने निलमजी हाम्रो सेटमा आइसक्नु भएको छ। र आज निलमजी सेटमा आइसक्नु भएको कारणले गर्दा उहाँले फोन गर्नुभयो भने चाहिँ तिमी नहुँदाखेरि फोनै उठाउँदिनँ अरे होइन।
हेर्नुहोस् त यस्तो रे सुस्ताले यस्तो बाणी बोलिरहेको छ आज, म नभएको बेला चाहिँ तपाईँको फोनै नउठाउने रे है। सो एभ्रिडे कल गर्दै गर्नुहोस् है। सो let's see अब म नभएको बेला सुस्ताले फोन उठाउँछ कि उठाउँदैन हेर्नुपर्छ।
मैले उठाउने होइन, माथिको मान्छेले उठाउँछ अरे होइन।
Okay guys, so one more time, अब फोन कलकै कुरा गरिराख्दा चाहिँ one more time, numbers are 5192002 and 5192003. So यो दुईवटा नम्बर्स रहेको छ, just remember these two numbers and just dial it. So guys, आज अब movie Mondays, you know it all. So आज चाहिँ अब हाम्रो चाहिँ कन्टेन्टको सुरुवात चाहिँ अब गर्नुभन्दा अगाडि चाहिँ हाम्रो फर्स्ट कलर हुनुहुन्छ।
हामीसँग हुनुहुन्छ अभिजी। सी, मैले भने मात्रै थिएँ कि अभिजीले अब आज निलम भएको कारणले गर्दाखेरि आज कल गर्नुहुन्छ भन्नेको मात्रै केही थिएँ मैले होइन, उहाँले फोन गरिहाल्नु भयो। हेलो अभिजी, ए तिमी नै बनाइलो।
हेलो अभिजी,
आँसु आँसु खसाएर मायाको भिख माग्दा उल्टो पो दया पाएछु, सङ्गीलाई पिर पर्दा चितामा म जल्दा उल्टो पो ताली पाएछु, उल्टो पो ताली पाएछु। हेलो नमस्ते।
नमस्ते
नमस्ते नमस्ते।
अब ताली दिउँ कि नदिउँ त?
ओके हजुर।
अभिजी, गीत गाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
ओके सुन्नु न सुजिताजी।
हजुर अभिजी, हजुर
हेलो सुजिताजी सुन्नु न,
हजुर भन्नुहोस् न।
निलमजी चन्द्रमा जस्तै हुनुहुन्छ है?
एकदमै नि गोरी चिटिक्क परेको
त्यही त मलाई
यस्तो कि
होइन,
हजुर,
अब
कोठीले गर्दाखेरि चन्द्रमामा दाग लागेको जस्तै कोठीले गर्दाखेरि पनि होइन।
मलाई त्यस्तै लाग्यो है। त्यही त,
चन्द भएर चन्द्रमा भयो हो अभिजी।
त्यही त मलाई चाहिँ त्यस्तै लाग्यो होइन। सुन्नु न निलमजी, सुन्नु न, अनि सुजिताजी चाहिँ होइन जुन जस्तै हुनुहुन्छ है?
हजुर है त्यही त, म चन्द्रमा ऊ मेरो जुन, यो त हुन्छ नि अब
म
त्यही त, चन्द्रमा र जुन कस्तो मिलेको, त्यही त चन्द्रमा र जुन कस्तो मिलेको कि सधैँभरि यसरी नै चन्द्रमा र जुन चाहिँ मिलेको म हेर्न चाहन्छु होइन।
छुट्टी नै भएन है, त्यो छुट्टी नै मिल्दैन है।
ओके सधैँभरि।
Best friends.
Okay तर सुजिताजीले चाहिँ होइन, तर कहिलेकाहीँ अब छोडेर जानुहुन्छ होइन, त्यही हो।
तर मुन,
अभिजी
ओके
चन्द्रमा, जुन भनेको त एउटै एउटै होइन र?
चन्द्रमा र चन्द्रमाको पूर्णिमा भन्न खोज्नु भयो होला उहाँले।
त्यही त एउटै, त्यही भएर त मैले भनेको त एउटै हो त, चन्द्रमा र जुन एउटै होइन, आकाशमा नै हुन्छ। त्यही भएर मलाई त्यस्तै लाग्छ है, निलमजी चाहिँ चन्द्रमा जस्तै हुनुहुन्छ, जुन जस्तै हुनुहुन्छ सुजिताजी। ओके होइन?
ओके चन्द्रमा र जुन।
ए
ओके ओके हजुर भन्नुहोस् न।
अनि अभिजी अनि सुन्नुहोस् न, अनि सुजिताको एउटा गुनासो छ अरे, तपाईँ चाहिँ म नभएको दिनमा चाहिँ कल गर्नुहुन्न रे, त्यस्तो हो र अभिजी?
भन्नुहोस् न। होइन होइन, त्यस्तो त मैले कहिले पनि गर्दिनँ।
ल उहाँलाई बताइदिनुहोस् के हो खास कारण
होइन होइन, त्यस्तो त कहिले पनि होइन, हुँदैन। किनभने अब म पनि त अब त्यस्तै कहिलेकाहीँ अब व्यस्त नै, अब मेरो पनि त्यस्तै काम पर्छ, त्यही भएर होला सायद। तर त्यस्तो चाहिँ हुँदैन, किनभने म त निलमजी मात्रै आए पनि, सुजिताजी मात्रै आए पनि, अरू जो कोही आए पनि कल कान्तिपुरमा म सबैसँग बोल्छु, सबैसँग बोल्न एकदम मन पराउँछु होइन, सबैसँग
है?
ए ल, त्यसो भए मेरो एउटा गुनासो थियो, त्यो गुनासोको चाहिँ तपाईँले एक्सप्लेनेसन दिनुभयो होइन, ल मैले माने है त अभिजी।
म त्यस्तो है। ओके मेरो त्यस्तो मन छ। ओके ओके
ओके सो अभिजी, अब आज चाहिँ हामी मुभिजहरूको बारेमा कुराकानी गर्दैछौँ होइन। कुनै एउटा नेपाली मुभी, त्यो मुभीमा चाहिँ अब यस्तो हेर्दाखेरि कुनै एउटा क्यारेक्टर चाहिँ हुन्छ नि, ह्या नभइदिए पनि हुन्थ्यो नि भन्ने खालके कहिले सोच आउँछ तपाईँलाई?
ओके छ त्यस्तो छ होइन। एउटा मुभी मैले चाहिँ अब एउटा मुभी हेरेको, त्यसमा त्यो मुभी चाहिँ कुन हो भने त्यसमा कस्तो छ भने त्यसमा अब हिरो पनि भिलेन छ, भिलेन चाहिँ नभएको हुन्थ्यो भन्ने जस्तो लाग्छ नि मलाई,
कुन चाहिँ मुभी,
ओके सो लिड क्यारेक्टर नै भिलेन हुनुहुन्थ्यो, तर उहाँले भिलेन नबनाइदिएको भयो भने जस्तो फिल भयो तपाईँलाई?
लागिरहेको छ होइन।
कुन चाहिँ मुभीको बारेमा कुराकानी गर्दै हुनुहुन्छ तपाईँ?
के थुप्रै छ मुभीहरू होइन, तर मैले
होइन, यो जुन चाहिँ पर्टिकुलर भन्नुभयो नि तपाईँले अब हिरो र भिलनको बारेमा, त्यो चाहिँ कुन चाहिँ मुभीको हो? कि त ओभरअल के अरे मुभीहरूमा चाहिँ हिरो मात्रै भइदिएको भए हुन्थ्यो, भिलन चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
ओके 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 म भन्न चाहन्छु है ल।
अह
ओके ओके ए ओके दादागिरी, नेपाली चलचित्र दादागिरीमा पनि राजेश हमाललाई एकछिन चाहिँ भिलेनमै देखाइएको छ होइन। हजुर त्यसमा चाहिँ अब म चाहिँ अब त्यसमा चाहिँ अब लास्टमै अब राजेश हमाल चाहिँ अब हिरै भइदिएको भएदेखि लास्टमा भिलेन नभएको भएदेखि हुन्थ्यो भन्ने मेरो अब सोचाइ चाहिँ थियो त्यो बेलामा।
अब यस्तो पनि हुन्छ नि त, कुनै एउटा क्यारेक्टर पहिला चाहिँ अब भिलन देखाइरहेको हुन्छ होइन, तर त्यो भिलन अब नेगेटिभ क्यारेक्टरमा देखाउँदा देखाउँदा पछि चाहिँ केही एउटा सिचुएसनले गर्दाखेरि चाहिँ ऊ चाहिँ राम्रो बनेको, अनि त्यो सिचुएसनलाई चाहिँ अझै पोजिटिभ वेमा लिएर गएको पनि हुनसक्छ नि त होइन?
हजुर त्यही त अर्को, त्यही त सुन्नु न, मेरो अर्को कुरा चाहिँ के हो भने जस्तै अब कुनै पनि चलचित्रमा चाहिँ अब हिरोलाई पनि भिलेन बनाइएको छ। म चाहिँ अब मैले चाहिँ सोचेको के हो भने कहिले पनि भनौँ न जब हिरो भइसकेको छ अथवा होइन नायक भइसकेको छ भने भनौँ न उहाँलाई चाहिँ होइन कुनै पनि फिल्ममा कुनै पनि चलचित्र बनाउँदाखेरि कहिले पनि चाहिँ भिलेनमा नराख्ने कि नायकको नायक होइन हिरोको हिरोइन, ओके कहिले पनि नराख्ने।
ए ओके, सो एउटा क्यारेक्टर पहिला चाहिँ जुनै एउटा, हजुर, जुनै पनि मुभीमा चाहिँ उहाँले नायकको रोल खेल्नु भएको छ भने चाहिँ उहाँ चाहिँ खलनायक नहोस् अर्को मुभीमा।
ओके नायककै रोल खेल्नु, हजुर खेल्नुपर्ने नायकको रोलै हजुर मलाई चाहिँ अब त्यस्तो मनपर्छ होइन। तर त्यो छैन हाम्रो चलचित्रमा, हाम्रो चलचित्रमा हिरोलाई पनि भिलेन बनाइएको छ।
तर यस्तो पनि हुन्छ नि त, अब एउटै खालके रोलहरू खेल्दा खेल्दा फेरि सबैजना मान्छेहरूलाई एकदमै मोनोटोनस हुन्छ नि त होइन, त्यो कारणले गर्दा नयाँ नयाँ क्यारेक्टर्सहरू।
होइन मेरो होइन यस्तो छ मेरो त होइन, सुन्नु न, मेरो अब जस्तै मनपर्ने हिरो छ भने नायक छ भने त मेरो मन दुख्छ कि बिचमा लगेर चाहिँ अब भिलेन बन्दाखेरि मलाई कस्तो मन दुख्छ हेर्दा हेर्दै चलचित्रमा
हजुर।
ओके सो तपाईँलाई
होइन
ए ए
चाहिँ आफ्नो फेभरेट एक्टर चाहिँ जहिले पनि राम्रो क्यारेक्टर मात्रै खेलोस् भन्ने लाग्छ अभिजीलाई?
मनपर्ने हिरोलाई। ओके मेरो त्यही लाग्छ मलाई। सुन्नु न निलमजी, सुन्नु न।
हजुर
ओके त्यस्तै लाग्छ मलाई, मेरो चाहिँ दुख्छ कि मन।
ए हस् हस् अभिजी, हामी आशा गर्छौँ तपाईँ फेभरेट एक्टरले चाहिँ जहिले पनि भनौँ न एउटा पोजिटिभ रोल मात्रै खेलोस् है।
होला पनि होला। ओके, हजुर,
त्यसो भए निलमले चाहिँ कस्तो खालको क्यारेक्टर गरोस् ल भन्नुहोस्
एउटा रोल मात्रै।
ल बताइदिनुहोस्
न त, उसले कुनै एउटा मुभी पायो भने चाहिँ कस्तो खालको क्यारेक्टरमा चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ निलमलाई?
ओके, म त एकदम होइन सधैँभरि होइन, सधैँभरि एकदम हिरोनी, एकदम नायिका होइन, हिरोनीमा।
है।
एकदमै हिरोइनी, एकदमै स्टाइलिसवाला हिरोइनी कि अलिकति हुन्छ नि घरेलु खालको एकदमै टिपिकल के अरे वाइफ मटेरियलवाला क्यारेक्टरमा हेर्न चाहनुहुन्छ?
ओके, सधैँभरि म चाहन्छु। त्यो होइन भन्नाले अब जस एकदम नायिका होइन, हिरोनीमा चाहिँ सधैँभरि म चाहन्छु म त।
ल त्यसो भए सुस्तालाई चाहिँ कुन चाहिँ क्यारेक्टरमा हेर्न चाहनुहुन्छ ल बताइदिनुहोस् अभिजी।
ओके, एनिवे,
भिलेन नि अस्ति नै भन्नुभएन उहाँले।
होइन मैले सुनेको छैन नि त।
सुजिताजीलाई नै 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 सुजिताजीलाई भन्यो भने त रिस उठ्छ होइन।
होइन भन्नुहोस् न, भन्नुहोस्, केही फरक पर्दैन अभिजी, फरक पर्दैन, बताइदिनुहोस् आज।
म रिसाउँदिनँ, म कहिले त रिसाउँदिनँ अभिजी।
ओके, सुजिताजीलाई पनि म होइन नायिकामै चाहन्छु, हिरोनीमै चाहन्छु उहाँलाई पनि
ए
ओके नायक।
दुवैजनालाई।
भिलेनको रोल खेल्दाखेरि चाहिँ कस्तो होला त?
ओके, दुवैलाई। ओके, त्यही त, अब त मिल्यो नि है।
सो है हामी दुवैजना चाहिँ लिड क्यारेक्टरमा नायिका भएको मुभी आउँदा झनै रमाइलो हुन्छ होला होइन त अभिजीलाई हेर्न?
ओके ओके, एनिवे, अब त मिल्यो नि है दुवैजना। ओके, मिल्यो नि,
ओ एकदमै
हजुर
त्यही भएर चन्द्रमा र जुन सधैँभरि
मिल्यो। Thank you अभिजी, आज कुरा
एकदमै।
मिल्नुपर्छ। Okay, anyway,
मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
Okay Abhiji, bye
okay okay, bye bye bye.
Okay, bye bye.
bye.
आज चाहिँ अभिजीले कुरा मिलाउनु भयो, किनभने अस्तिको पालि चाहिँ मलाई भिलेनमा हेर्छु भन्नुभएको थियो नि त होइन अभिजीले, आज चाहिँ नायिकामा नायकको रूपमा।
यस्तो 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 लाग्यो होला कि अभिजी मेरो हरेक कुरामा चाहिँ सुजाज्यूले चित्त दुखाउनुहुन्छ, त्यही भएर आज चाहिँ म हुन्छ उहाँलाई मनपर्ने कुरा गर्छु भनेर होला क्या।
त्यस्तो चित्त त दुखाउँदिनँ म, त्यस्तो सानो मान्छे जति सानो भए पनि मेरो चित्त त्यति सानो छैन anyway.
ए है है। Okay guys, so today is movie Mondays है। सो अघि भर्खर before the call we're talking about कि आजको हाम्रो कन्टेन्टभन्दा स्टार्ट गर्नुभन्दा अगाडि we really want to हुन्छ नि share our condolence to the family of Subhadra Adhikari, हाम्रो भेटरन एक्ट्रेस हुनुहुन्थ्यो। सो उहाँ चाहिँ अब 72 इयर्सको उमेरमा चाहिँ अब स्वर्गीय हुनुभयो। सो उहाँ चाहिँ एकदमै राम्रो कलाकारका रूपमा सबैजनाले सम्झिनु भयो है। सो सबैजना सेयर गरिराख्नु भएको थियो उहाँ कस्तो राम्रो कलाकार हुनुहुन्थ्यो। नेपाली इन्डस्ट्रीमा उहाँको योगदान एकदमै एकदमै ठुलो रहेको अहिलेको टाइमको सबै एक्टर्स एक्ट्रेसहरूले फिल्म मेकर्सहरूले चाहिँ उहाँलाई सम्झिनु भयो। किन भन्दाखेरि जुन चाहिँ लिस्ट छ मुभी उहाँको सबै मैले जति पनि थाहा पाएको सबै एकदमै त्यो टाइमको चाहिँ एकदमै राम्रो मुभीहरू, जसरी अब चिनो भनौँ, बसन्ती भनौँ, कन्या दाँचो, त्यो टाइमको चाहिँ एकदमै एकदमै हिट भएको मुभिजहरू जुनमा चाहिँ उहाँ चाहिँ एज अ एक्ट्रेस हुनुहुन्थ्यो होइन। सो त्यही भएर जुन प्रकारको उहाँको योगदान रहेको, जुन प्रकारको उहाँको एक्टिङ रहेको थियो, so we will always remember Subhadra Adhikari as one of the finest actress of Nepali movie industry.
Yes, a very sad news for all the हुन्छ नि अब नेपाली अब मुभी लभर्सहरू पनि र अब उहाँको फ्यामिलीलाई पनि होइन त।
Yes.
ओके, सो अब यही भन्दै चाहिँ अब के अरे let's start with our movies होइन। अब अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब एकदमै राम्रो राम्रो मुभिजहरू चाहिँ अब फ्लोरमा आइरहेको छ होइन, and one of them is Hajar Junisamma. So हजार जुनीसम्मको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब अस्ति भर्खर पनि हामीले गेस्टहरू लिएर आएका थियौँ होइन, आर्यन सिग्देल एन्ड स्वस्तिमा खड्का। र अब यो मुभीको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ गेस्ट प्रियङ्का कार्की पनि हुनुहुन्छ, अनि त्यसपछि अखिलेशजी पनि हुनुहुन्छ होइन, अनि यो मुभीको डिरेक्टर चाहिँ हुनुहुन्छ विकास राज आचार्य। र अब यो मुभीमा चाहिँ अब कतिजनाले चाहिँ हेर्नु भइसकेको छ यो मुभी र उहाँले चाहिँ एकदमै राम्रो राम्रो रिभ्यूहरू पनि दिइरहनु भएको छ। र कति अब अफकोर्स एउटा मुभी लागिसकेपछि चाहिँ अब त्यसको प्रोज एन्ड कन्सहरू त भइ नै हाल्छ होइन, अफकोर्स पनि।
Yes, पक्कै पनि।
र अब कतिजनालाई चाहिँ कतिवटा अब सिनहरूमा चाहिँ अलिकति चित्त नबुझेको या त हुन्छ नि एक्टर्सहरूमा चित्त नबुझेको त छँदैछ, तर ओभरअल यो मुभीलाई चाहिँ एकदमै राम्रो, एकदमै राम्रो बनेको छ होइन। र अब आज अब हिजो भर्खरै मात्रै गीत रिलिज भयो होइन, जुन चाहिँ गीत चाहिँ अब तपाईँहरूले पहिलादेखि नै सुनिरहनु भएको थियो, तर त्यसको चाहिँ भिडियो चाहिँ हिजो भर्खर मात्रै सार्वजनिक भएको थियो र त्यसमा चाहिँ तपाईँले सबैजनाले चाहिँ प्रियङ्का कार्की देख्न सक्नुहुनेछ। र प्रियङ्का कार्कीले चाहिँ ट्रेलरमा पनि देखाएन, तर हुन्छ नि प्रियङ्का कार्कीले चाहिँ अब फेसबुकतिर हुन्छ नि इन्स्टाग्रामतिर उहाँले चाहिँ अब पिक्चर्सहरू राखिरहनु भएको थियो and she is one of the part of the movie भनेर चाहिँ देखाउनु भएको थियो।
सबैतिर
तर सबैजनाले चाहिँ क्वेसन्सहरू गरिरहनु भएको थियो होइन, लाइक हुन्छ नि why is she not there in the trailer यस्तो यस्तो भनेर। सो पहिला अस्ति पनि मैले यही बारेमा कुराकानी गरेको थिएँ द्याट हुन्छ नि some characters has to be hidden because of some major point.
है। यस्तो हुन्छ कि ढिलै आउँछ तर कडै आउँछ भने जस्तो होइन। सो अब टिजरमा पनि छैन, ट्रेलरमा पनि छैन, तर मुभीमा चाहिँ एकदमै एकदमै भनौँ न इम्पोर्टेन्ट रोल छ भन्ने आशाको साथ हामी कुरिरहेका छौँ फर this Friday. त्यो एकैछिनमा भन्छौँ किन कुरिरहेका छौँ भनेर। सो अहिले चाहिँ अब हजार जुनीसम्मको कुरा गर्नुपर्दा चाहिँ अब जति पनि अब रिभ्युजहरू आइरहेको छ, राम्रो आइरहेको छ। मुभीको बारेमा कुरा गर्नुपर्दा चाहिँ it's about a long lost लभको search, जुन चाहिँ एउटा खोजिरहेको, जुन चाहिँ भनौँ 14 वर्ष पहिलाको माया को खोजीमा चाहिँ एकजना बुवालाई चाहिँ उसको दुईवटा छोराले हेल्प गरेको, जुन चाहिँ एकदमै भनौँ न कस्तो emotional Story रहेको छ।
Emotional love story.
एउटा फादर दुईवटा हुन्छ नि, एउटा बुवा अनि दुईवटा छोराको स्टोरी। त्यसपछि छोराहरूले चाहिँ आफ्नो बुवाको चाहिँ भनौँ न पहिलाको मायाको खोजी, जुन प्रकारको चाहिँ अब माया थियो होइन, अब 14 वर्ष पहिला, सो आफ्नो बुवाको दुःख देखेर चाहिँ कसरी चाहिँ उहाँलाई चाहिँ दुःखबाट निकाल्ने, उहाँको चाहिँ अब भनौँ न लभलाई कसरी भेटाउने, जुन चाहिँ अब एउटा स्टोरी रहेको छ, जुन एउटा जर्नी रहेको छ फ्रम पोखरा टु सिक्किम होइन। So the movie revolves all around चाहिँ यो जर्नी होइन, अब कसरी चाहिँ अब दुईजना छोराले चाहिँ आफ्नो बुवाको चाहिँ अब मायाको खोजी गर्छ, कसरी भेटाउन सक्छ कि सक्दैन भन्ने जुन एउटा क्वेसन मार्क रहेको छ, त्यो चाहिँ अब हामी मुभी हेरेपछि मात्रै थाहा पाउन सक्छौँ है। सो ओभरअल जिस्ट चाहिँ यो रहेको छ मुभीको चाहिँ। सो यसो हेर्दा चाहिँ, सुन्दा हेर्दा पनि कस्तो राम्रो होला जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ there is love, there is family, emotions all around होइन। सो त्यही भएर यसो हेर्दा चाहिँ
र अब हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ अब कतिजना अब यतिकै नर्मल्ली हेर्दाखेरि चाहिँ एक वर्ष दुई वर्ष हुन्छ नि, अब लङ भयो, अब 9-10 इयर्सको रिलेसनसिप अब हामीले ब्रेक भएको देखिरहेको हुन्छौँ होइन, किनभने अब लङ टर्म भइसकेको हुन्छ अनि अब ल भनौँ न लङ डिस्टेन्स रिलेसनसिपहरू पनि हामीले हेरिरहेको हुन्छौँ होइन। तर अब उहाँहरूको लभ स्टोरी चाहिँ कस्तो छ भन्दाखेरि 9 दिनको लभ स्टोरी, जुन चाहिँ अब 9 दिन मात्र उहाँहरूले भेट्नुहुन्छ, त्यो भेटिसकेपछि चाहिँ जुन चाहिँ लभ उहाँहरूले चाहिँ अब 14 वर्षसम्म चाहिँ आफ्नो मनमा राखिरहेको हुन्छ, अझै पनि त्यो एउटा आश के हुन्छ नि, ए म त्यो मान्छेलाई चाहिँ अझै पनि भेट्छु कि, म त्यो मान्छेको माया अझै पनि पाउँछु कि भन्ने जुन चाहिँ आश रहेको छ, त्यही आशमा चाहिँ अब रिभल्भ भएको छ यो मुभी होइन। र अब टकिङ अबाउट the locations होइन, अब सिक्किमको कुराकानी गरौँ। अब सिक्किममा पनि अब पहिला एउटा मुभी पनि बनेको थियो, आपा भन्ने मुभी बनेको थियो होइन। र त्योभन्दा अगाडि पनि प्रियङ्का चोपडाले चाहिँ जुन चाहिँ अब के प्रडक्सन गर्नुभएको थियो त्यो मुभीको होइन, पाहुना भन्ने, र त्यो मुभीमा पनि अब हुन्छ नि त्यहीँको सिनहरू देखाइरहेको छ। र I think हुन्छ नि it's a really good start, किनभने अब त्यहाँको अडियन्सहरू पनि नेपाली मुभीमा चाहिँ एकदमै इन्ट्रेस्टेड हुन्छ कि अबदेखि भन्ने कुराहरू चाहिँ हामीले हुन्छ नि अब सोच्न पनि सक्छौँ नि त।
यस, पक्कै पनि। किन भन्दाखेरि चाहिँ जुन प्रकारले हाम्रो चाहिँ ल्याङ्ग्वेज सिमिल्यारिटी छ होइन, उता पनि नेपाली बोलिन्छ, यता पनि नेपाली बोलिन्छ। सो पक्कै पनि it's actually very good move, किन भन्दाखेरि अब बाहिरको सिनहरू पनि हामीले हेर्न पाउँछौँ, बिसाइड्स नेपालको जति पनि राम्रो सिनहरू छ, त्यही माथि दुइटा दुइटा अडियन्सलाई हामीले केटर गर्न सक्यो भने पक्कै पनि फाइनेन्सियली हेर्दा चाहिँ it will boom up, किनभने नेपालको मात्रै अब अडियन्सले पुग्दैन, बाहिरको पनि अडियन्स भयो भने अझ हेल्प हुन्छ इन्डस्ट्रीलाई ग्रो गर्नलाई, अझ हुन्छ फाइनेन्सियली स्ट्रङ हुनको लागि।
Yes.
सो हामीले त्यो साइडको पनि अडियन्सलाई केटर गर्न सक्यो भने it's actually a win win situation, किन भन्दा त्यहाँको राम्रो राम्रो रमणीय दृश्यहरू पनि हामीले चाहिँ हेर्न पाउँछौँ, त्यही माथि अब त्यहाँको अडियन्सलाई केटर गर्न पायो भने त पक्कै पनि अब हल हाउसफुल हुनसक्छ। And yes, we'll get to see a lot of movies in the हुन्छ नियर फ्युचर, किन भन्दा Financially strong भयो भने मेकर्सहरूलाई पनि फेरि एक्सपेरिमेन्ट गर्न अनि मुभी बनाउन सजिलो हुन्छ है।
Coming future, yes. यस, र अब talking about the new debutant होइन, अब उहाँले चाहिँ अब यो मुभीबाट चाहिँ स्टार्ट गर्नुभयो अखिलेशजी, र उहाँको चाहिँ अब कतिजनाले चाहिँ भन्नुभएको छ द्याट हुन्छ नि उहाँको डायलग डेलिभरीहरू चाहिँ अलिकति फ्लुएन्स छैन, अब फ्लुएन्सी छैन जुन चाहिँ डायलग उहाँले बोल्नुहुन्छ, र अब उहाँको चाहिँ जुन चाहिँ एक्सप्रेसन छ त्यो एक्सप्रेसन पनि not that expressive, जुन चाहिँ अब हिरोको जुन चाहिँ हुन्छ नि इमोसनसँग चाहिँ फिल्म अब दौडिरहेको हुन्छ होइन, त्यो दौरानमा चाहिँ अब भनौँ न उहाँको एक्टिङ प्लस के अरे डायलग डेलिभरी चाहिँ अब अलिकति म्याच भएन, because everybody is so good in their acting होइन। त्यो यो फिल्डमा चाहिँ सबैजना एकदमै राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ नि त यो मुभीमा, जस्तै अब आर्यन सिग्देल भयो, अनि त्यसपछि सलोन बस्नेत भयो, अनि त्यसपछि प्रियङ्का कार्की हुनुहुन्छ, यस अफकोर्स स्वस्तिमा खड्का हुनुहुन्छ, त्यसै गरी सञ्चिता लुइटेल हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि होला हुन्छ नि अब उहाँको चाहिँ अलिकति भनौँ न
अलिक प्रेसर पनि किन भन्दाखेरि भनौँ न अब आफूभन्दा सिनियर एक्टर्सहरू होइन, एकदमै अब इन्डस्ट्रीमा जमिसकेको एक्टर्सहरू, डेब्युटान्टहरूलाई अलिक प्रेसर पनि हुन्छ, अलिक गाह्रो पनि हुन्छ। तर उहाँको चाहिँ यस डायलग डेलिभरीको चाहिँ भनौँ न त्यति राम्रो रिभ्यू आएको छैन, किन भन्दा कति ठाउँमा क्लियर पनि अब बुझ्न सकिँदैन, अब बोली पनि क्लियर छ। र मेबी उहाँको जुन भनौँ न जुन अब सिक्किमबाट हुनुहुन्छ उहाँबाट अनि यहाँ आएर चाहिँ उहाँले चाहिँ डायलग डेलिभरीको चाहिँ अब प्र्याक्टिसहरू गर्दा मेबी ल्याङ्ग्वेजले गर्दा अलिक अप्ठ्यारो परेको पनि हुनसक्छ है त्यो कुरामा चाहिँ।
या मेबी के अरे the director or the producer what they can do was हुन्छ नि अब अरूकोबाट चाहिँ अब डब गरेर यो एउटा क्यारेक्टर बनाउनु भएको भए चाहिँ अझै बेटर हुन्थ्यो होला। किन भन्दाखेरि चाहिँ जुन चाहिँ डायलग उहाँले डेलिभर गर्नुहुन्छ त्यो चाहिँ अब कतिजना मान्छेले चाहिँ हामीले चाहिँ बुझ्दै बुझ्दैन भनेर भन्दै हुनुहुन्छ, तर केटीहरूको लागि चाहिँ एकदमै न्यू भनौँ न अट्र्याक्सन रहेको छ होइन।
Yes,
Is really handsome, is really cute. So अब उहाँले चाहिँ एक्टिङ अझै पनि पलिस गर्नुभयो भने, उहाँको डायलगहरूमा चाहिँ अझै धेरै मेहनत गर्नुभयो भने चाहिँ he can be the next.
a killer के, because they say looks can kill.
Yes,
उहाँ चाहिँ अहिलेको लागि किलर चाहिँ हुनुहुन्छ है। अनि अर्को एक्टिङ कुरा गर्नुपर्दा मुभीको रिभ्युजहरूमा चाहिँ सलोन बस्नेतको कमिक टाइमिङलाई चाहिँ एकदमै सराइएको छ होइन। सो सबैजनाले आफ्नो क्यारेक्टर्सहरूलाई जस्टिफाई गरिराख्नु भएको बेला उहाँको जुन चाहिँ कमिक टाइमिङ चाहिँ एकदमै सबैजनाले चाहिँ अब मन पराउनु भएको छ। अनि one of the interesting point of movie पनि त्यही नै मानिएको छ कि सलोन बस्नेतको Comic acting.
yes. र यसरी नै अब नेपाली मुभीहरूले चाहिँ अझै बेटर बेटर मुभिजहरू लिएर आयो भने चाहिँ पक्कै पनि अडियन्सहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ होला। ओके, सो विथ that अहिलेको लागि चाहिँ let's हुन्छ नि हाम्रो मेसेजेसहरू पढौँ होइन।
Read some messages.
हाम्रो रमेशजी welcome भन्दै हुनुहुन्छ, हाम्रो सरिताजी हे सरिता the she is watching भन्दै हुनुहुन्छ, र उहाँ के अरे श्रीरामजी हुनुहुन्छ, गर्जियस सिस्टर्स भन्दै हुनुहुन्छ, र त्यसै गरी सागरजी हेलो भन्दै हुनुहुन्छ, र हाम्रो प्रेमबरजी नक्कली भन्दै हुनुहुन्छ।
Hi. Thank you. Hello.
सो हाम्रो परिश्रमजी हुनुहुन्छ विथ ओके, परिश्रमजीले चाहिँ फेरि मेसेज पठाउनु भएको छ होइन। मलाई कस्तो पढ्न मन थियो कि उहाँको message. With all due respect, Sujita madam, I really want to apologize for my extremely cheap and vulgar question. For a few seconds, I forgot I have a mother and I have a sister, and I even forgot in future I'll have a wife and I'll have a daughter too. Yes. So उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ परिश्रमजीको चाहिँ अब यस्तो खालके मेसेज आइसकेपछि पक्कै पनि तपाईँहरू चाहिँ ए ब्याक अफ the story के रहेछ भनेर सोच्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले अस्ति नै मलाई एउटा क्वेसन सोध्नु भएको थियो होइन। With all due respect, he really wanted to know like हुन्छ नि मेरो बिहा भयो, तपाईँको बिहा भइसकेको छ एन्ड के अरे विकमा चाहिँ तपाईँ कतिचोटि चाहिँ तपाईँको हस्बेन्डसँग चाहिँ फिजिकल हुनुहुन्छ भनेर चाहिँ त्यस्तो खालके मलाई मेसेज पठाउनु भएको थियो होइन। एन्ड I was really हुन्छ नि अब pissed off with that message होइन। तर अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब मेन्टालिटी नै हो, अब जति जे गरे पनि उसँग झगडा गरे पनि उसलाई हुन्छ नि अब जे पाइ त्यही भने पनि उहाँको मेन्टालिटी चाहिँ हुन्छ नि सुधर्नेवाला नहीं हे भने टाइपको चाहिँ हुन्छ जस्तो लागेको थियो। तर यस परिश्रमजी एट लास्ट you अब तपाईँले बुझ्नुभयो तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ भनेर, र thank you very much.
And we hope कि तपाईँले यो just for the sake of writing and sending the message मात्रै नहोस्, तपाईँले चाहिँ भनौँ जेन्युनली रियलाइज गर्नुभएको छ कि तपाईँले एकदमै नराम्रो नै मिस्टेक गर्नुभएको त्यो मेसेज पठाएर। And we hope that you have genuinely realize your mistake अनि आगामी दिनमा तपाईँले चाहिँ यो रिपिट गर्नु हुँदैन भनेर।
न मलाई चाहिँ के लाग्छ भने यो कुरा चाहिँ अब पहिलादेखि नै हामीले हुन्छ नि अब भोग्दै आएको कुरा हो। Because हुन्छ नि अब केटाहरूलाई चाहिँ कमेन्ट गर्न त्यति हुन्छ नि सजिलो लाग्दैन सबैजना मान्छेहरू जो चाहिँ किबोर्डको पछाडि बसिरहनु भएको छ। तर केटीहरूलाई चाहिँ हुन्छ नि what they think is हुन्छ नि ए अँ केटीहरूलाई त जे भन्दै पनि हुन्छ, it doesn't matter like हुन्छ नि उनीहरूले के गर्ने नै होइन भन्ने जस्तो लाग्छ होला होइन। तर what I did was हुन्छ नि इन्स्टाग्राममा त्यो पोस्ट गरेको थिएँ अनि त्यसपछि कतिजना मान्छेहरूले चाहिँ अब त्यसको बारेमा अगेन्स्टमा चाहिँ अब उहाँलाई मेसेजेसहरू पठाइरहनु भएको थियो। So maybe that can be the reason है। ओके, एनिवे, सो यो कुरालाई साइडमा राखेर अर्को मेसेज पढौँ। हाम्रो यात्रीजी हुनुहुन्छ, हाम्रो स्वास्तिनाजी हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ, एउटा मेसेज कसैलाई दिन भनिदिनु ल दिदी, उसले सधैँ सिके हेर्छ, मलाई कसैको ध्यान छैन है, दया चाहिँदैन, म हेर्दा कमजोर देखेँ नि, भित्र त्यस्तो छुइनँ, तिमीले जे भने पनि मलाई केही फरक पर्दैन। स्कुलमा 13 वर्ष +2मा 2 वर्ष कोही साथी नहुँदा पनि बाँचेको थिएँ, भोलि पनि बाँच्ने नै छु खुसीको साथमा भनिदिनुहुन्छ। सो उहाँ स्वस्तिनाजीले चाहिँ अब कसै कसैलाई चाहिँ मेसेज पठाइरहनु भएको थियो र अब हुन्छ फिलिङसँग खेल्नु भनेको it's really not a nice thing to do है। सो अब कसैलाई तपाईँ मन पराउनुहुन्छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ अब हुन्छ मनदेखि नै मन पराउनु, because हुन्छ नि अब फिजिकल रिलेसनसिप या त हुन्छ नि क्षणिकको त्यो के अरे मायाले गर्दाखेरि चाहिँ कोही अरू मान्छेलाई हुन्छ नि अब इफेक्ट परिरहेको छ भने चाहिँ प्लिज त्यस्तो चिजहरू चाहिँ नगरिदिनु होला।
And just remember
And Swastina, you are a really strong girl होइन, अब यस्तो चिजहरूमा चाहिँ नपर्नु होला है।
त्यो कुरा तपाईँलाई पनि पर्न सक्छ होइन। अहिलेको लागि तपाईँ सोच्नुला हे यो त उसलाई मात्रै भएको, आफूलाई पनि पर्न सक्छ। So just remember that karma always hits you back.
Yes, र यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भएको छ।
फेरि पनि स्वागत छ तपाईँलाई कल कान्तिपुरमा। And yes, today is Monday, we are talking about movies, movies and movies. So मुभिजको बारेमा कुरा गरिरहेको थियौँ हामी। सो अझ स्टिल जारी नै छ हाम्रो त्यो यात्रा। सो रिसेन्टली दुईटा नयाँ मुभीको पोस्टर रिलिज भएको छ। So Those two movies are Badshah Jut अनि चाचा हुई। अब
चाचा हुई, चाचा हुई।
है, त्यही त्यो नाम सुन्ने बित्तिकै त्यही सम्झना आउँछ कि होइन।
त्यस्तो गरिदिएँ।
सो बादशाह जुटको कुरा गर्नुपर्दा जुन चाहिँ अब
पोस्टर।
पोस्टर रहेको छ होइन, सो एकदमै सस्पेन्स थ्रिलर होला जस्तो फिल आउँछ क्या, जुन चाहिँ अब भनौँ न त्यो कलरिङ छ, अब त्यो पोस्टरको लागि अब त्यो पिक्चर्सहरू खिचेको छ होइन, एउटा चाहिँ फ्रन्टमा छ अनि अर्को एउटा मान्छे फेरि हुन्छ स्याडोमा राखिएको छ, को होला त्यो मान्छे, कस्तो होला भन्ने त्यो क्युरियोसिटी लेभल बिल्डअप होस् भनेर राम्रोसँग अनुहार पनि देखाइएको छैन है।
थ्रिलर एक्सन जस्तो छ। तर मैले थाहा पाएँ रबिन दाई हो भनेर।
कस्तो सस्पेन्स किल गरिदिरहेको भन्दैछु बिस्तारै होइन।
नो, एभ्रिबडी वाज हुन्छ नि अब लाइक उहाँहरूले अब कतिजनाले चाहिँ हेरेर यस्तो जुम गरी गरी हेर्नुभयो होला हुन्छ नि, ए को रहेछ त्यो मान्छे, मैले भन्दै सस्पेन्स खोल्यो रबिन दाई।
स्पोइलर स्पोइलर। सो गाइज, अब पोस्टर हेर्दा नै एकदमै इन्ट्रेस्टिङ रहेको छ, बादशाह जुट अनि नाम पनि बादशाह जुट भने चाहिँ पक्कै पनि समथिङ हुन्छ नि, फर the हुन्छ नि एउटा पावरको लागि भनौँ न, बादशाह भनेपछि you're the king, you need your throne भनेर सुन्नु भनौँ न, मेबी we can imagine हुन्छ पोस्टर मात्र हेरेर नामसँग यस्तो रिलेट गर्दा चाहिँ पावरको लागि जुन एउटा फाइट छ, जुन एउटा स्ट्रगल छ होइन, त्यो चाहिँ स्टोरी हुनसक्छ कि भनेर मैले चाहिँ फिल गरेको छु just looking at the poster है। सो अब let's see, अब टिजर आइसकेपछि, ट्रेलर आइसकेपछि, मुभी आइसकेपछि कस्तो चाहिँ हो भन्ने यो मुभी चाहिँ हामी थाहा पाउन सक्छौँ। सो यो मुभीमा चाहिँ अब एक्टर्स हुनुहुन्छ सुशील श्रेष्ठ अनि त्यसरी एक्ट्रेस हुनुहुन्छ रोशनी खड्का। सो दुईजना हुनुहुन्छ अब लिड क्यारेक्टरमा। Let's see, तर अब चाहिँ मुभी चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब ट्रेलर र मुभी पछि मात्रै थाहा हुनसक्छ।
तर यसो हेर्दाखेरि चाहिँ अब एक्सन मुभी नै होला जस्तै छ अनि किनभने अब सुशीलले गर्दाखेरि चाहिँ अफकोर्स उहाँको त्यो बडी हेर्दाखेरि होइन, फिजिक हेर्दाखेरि चाहिँ यस हिज गना हुन्छ नि have that action packed look.
फिजिक होइन त
अब त्यस्तो देख्दाखेरि पनि अब त्यस्तै खालको मुभी हो भनेर पनि हेर्न सक्छौँ। र अब नेपालमा चाहिँ एकदमै एक्सनवाला मुभिजहरू चाहिँ एकदमै राम्रै राम्रै आउन आँटेको छ होइन।
है।
So hope for the best, finger crossed.
अनि जुन जुन पनि एक्टर्सहरूले भनौँ न एक्सन मुभी गर्ने उहाँले सिलेक्सन गर्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। सो अब धन्यवादको पात्र एकजना पनि हुनुहुन्छ, उहाँलाई म एकैछिनमा धन्यवाद दिन चाहन्छु। सो अर्को नयाँ मुभीको पोस्टरको कुरा गर्नुपर्दा चाहिँ चचा हुई भनेर नाम राखिएको छ and you can see the poster as well. पोस्टरमा हुनुहुन्छ हाम्रो एक्टर आर्यन सिग्देल, मिरुना मगर हुनुहुन्छ। सो अब नाम अनि पोस्टर हेर्दा पनि we can हुन्छ नि अज्युम कस्तो मुभी हुनसक्छ हुन्छ नि। I'm looking forward to a comedy movie के जुन नाम छ त्यो पोस्टरमा पनि जुन प्रकारको चाहिँ फोटोसुट गरिएको छ होइन।
Comedy, yes, poster हेर्दाखेरि पनि
सो हामीले चाहिँ यसरी गेस गर्न सक्छौँ एउटा comedy movie on the way भनेर हामीले गेस गर्न सक्छौँ। यस, अब हाम्रो चाहिँ अब आर्यन सिग्देल हुनुहुन्छ, मिरुना मगर। एक्चुली मैले आर्यन सिग्देलले चाहिँ अहिलेसम्म कमेडी भनौँ न गरेको चाहिँ हेरेको छैन मुभीमा।
कमेडी भन्दा पनि उहाँको सिचुएसनल कमेडिजहरू हुन्छ, किनभने अब as you can see like हुन्छ उहाँको क्यारेक्टरै एकदमै लभी डभी खालको क्यारेक्टर होइन, अनि त्यसपछि लभर बोय, अनि लभर बोय भइसकेपछि अब कोही केटीलाई पटाउनु छ भने त अब अलिकति सेन्स अफ ह्युमर पनि टुकटुक राखिरहेको हुन्छ नि त।
यस, लभर बोय
सो त्यो कारणले गर्दाखेरि चाहिँ yes Aryan Sigdel can do a really हुन्छ नि अब कमिक टाइमिङवाला रोल चाहिँ हेर्न सक्छ, हुनसक्छ जस्तो लाग्छ होइन। किन भन्दाखेरि उहाँको फेसियल एक्सप्रेसन्सहरू पनि एकदमै एक्सप्रेसिभ छ क्या हुन्छ नि, तर अब इन रियल पनि उहाँको कमिक टाइमिङ चाहिँ एकदमै बब्बालै छ कि।
अब है। So let's see full on, अब यो मुभी चाहिँ फुल अन अब कमेडी मुभी भयो भने चाहिँ let's see उहाँले चाहिँ हुन्छ full on comedy as an actor चाहिँ कस्तो चाहिँ अब पोर्ट्रे गर्नुहुन्छ भनेर I'm actually looking forward to this movie. अब यो मुभीको कुरा गर्नुपर्दा the producer is Amrit Gole Lama अनि and the editor and the director is Samten Bhutia. So दुईवटा मुभी चचा हुई अनि बादशाह जुटको चाहिँ अब दुईवटा पोस्टर रिलिज भएको छ। यसो पोस्टर मात्र हेर्दा चाहिँ इन्ट्रेस्टिङ नै लागेको छ मलाई चाहिँ।
इन्ट्रेस्टिङ भनेर अर्को एउटा कुरा के भन्दाखेरि चाहिँ अब कमेडी मुभी भइसकेपछि सबैजना कमेडी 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 मात्रै जान्छ, एक्सन भनेपछि एक्सन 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 मात्रै जान्छ। तर हुन्छ नि यो यस्तो हेर्दाखेरि चाहिँ अब रिलिजमा चाहिँ कुन चाहिँ छ त, अब फ्लोरमा जाने चाहिँ कस्तो खालको मुभिजहरू छ भन्दाखेरि चाहिँ यस अब लपन छप्पनको पनि कुराकानी गरौँ हामी होइन। लपन छप्पन 2 पनि अब सुटिङ स्टार्ट हुन आँटिसकेको छ भनेर चाहिँ हामी सुन्नमा आएका छौँ। अब जस्तै यो दुइटा पोस्टर्सहरू देख्नुभयो, सो हुन्छ नि अब डिफ्रेन्ट खालको मुभिजहरू चाहिँ फ्लोरमा आइरहेको छ कि। So that's a really good start, किन भन्दाखेरि हरेक मान्छेहरूले चाहिँ हुन्छ नि त्यो एउटा मोनोटोनस वे अफ थिङ्किङ लाँदा लाँदा चाहिँ एकदमै वाक्क भइसक्यो यो अडियन्सहरू पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रीले चाहिँ त्यति साह्रो हुन्छ नि अहिले चाहिँ त्यति साह्रो कमाइरहेको छैन जस्तो लाग्छ मलाई। तर the way हुन्छ नि अब अहिलेको चाहिँ अब एकदमै डिफ्रेन्ट डिफ्रेन्ट खालको मुभिजहरू आइरहेको छ। अब चाहिँ नेपाली मुभीले केही गर्छ
Yes, they are being experimental. The filmmakers are being experimental, and so it's actually a good sign किन भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट जनराको मुभिजहरूले सबै खाले चाहिँ अडियन्सलाई केटर गर्न सक्छ होइन, नभएर कि एउटै टाइपको मुभी बनाएको छ, अरू अडियन्सहरूलाई चाहिँ बोर भइसकेको छ, त्यो कुरालाई चाहिँ अब ध्यान नराखेर फिल्म मेकर्सहरूले मुभी बनायो भने चाहिँ पक्कै पनि उहाँहरूलाई कुनै न कुनै वेमा चाहिँ घाटा नै हुन्छ। तर if they are actually being experimental and trying to भनौँ न cater different kind of genres to the audience भने it's actually good sign for us as well हुन्छ नि। अडियन्स हामीलाई पनि हेर्न रमाइलो लाग्छ। जसरी मैले भने दुईवटा पोस्टर छ, डिफ्रेन्ट डिफ्रेन्ट जनरा जस्तो फिल भइरहेको छ, हेर्न इन्ट्रेस्ट अहिले नै आइसक्यो कि त्यो पोस्टर मात्र हेर्दा, अब पछि चाहिँ कस्तो हुन्छ त्यो बाँकी पछि नै थाहा हुन्छ
यस यस, अब एक्सन मुभिजहरू चाहिँ तपाईँलाई हेर्न मन छ भने चाहिँ तपाईँहरूले यो फ्राइडे जान सक्नुहुनेछ, जाइरा रिलिज हुँदैछ जाइरा। ओके, सो अहिलेको लागि
है। कति खुसुक्क कुरा गरेको होला सुस्ताले होइन, यो फ्राइडे जाइरा रिलिज भइरहेको छ this Friday on the occasion of Krishna Janmashtami. कसैलाई केही कुरा खुसुक्क भन्नु छ भने यसरी भन्नु होला है।
एकदमै कसैले नसुन्ने गरिकन चाहिँ हुन्छ नि खुसुक्क ल्याएर मैले तपाईँहरूलाई भनिदिइहालेको छु होइन, अरूहरूले कसै सुनेको सुनेन थाहा होइन, तपाईँहरूले चाहिँ सुन्नुभयो होला।
Just to the audience of Call Kantipur खुसुक्क है त।
यस कतिजनाले चाहिँ फोनै लागेन भनेर चाहिँ मेसेज पठाइरहनु भएको छ होइन। हाम्रो के अरे अनुजजीले चाहिँ हुन्छ नि, I have tried so many times, isn't there supposed to be के अरे 10 digit number, are they के अरे what are the first 3 भन्दै हुनुहुन्छ। सो उहाँले चाहिँ अब नम्बर्सहरू सोधिरहनु भएको छ र नम्बर्सहरू नेपालमा हुनुहुन्छ भने चाहिँ 5192002 र 5192003 त्यो दुईवटा नम्बरमा एउटा नम्बरमा कल गर्न सक्नुहुनेछ। र नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ 977 कन्ट्री कोड रहेको, 01 चाहिँ हाम्रो के अरे एरिया कोड रहेको छ। सो तपाईँले त्यो डिजिटमा चाहिँ त्यो अगाडिको नम्बर्सहरू एड अप गर्न सक्नुहुन्छ। 977015192002 and 003 are two numbers है त। ओके, सो अब कतिजनाले हामीलाई मेसेज पठाइरहनु भएको छ अनि त्यसपछि हाम्रो रोजल थापाजीले चाहिँ मेसेज पठाइरहनु भएको छ सृजलजीको लागि र सृजलजीको साथी हुनुहुँदो रहेछ रोजलजी र उहाँले चाहिँ भन्दैछ ओइ tell something good about me है भन्दै हुनुहुन्छ। सो आज सृजलजी त हुनुहुन्न है रोजलजी। ए ओके, सो सृजलले चाहिँ इपीमा भनिरहेको छ एकदमै राम्रो साथी, एकदमै मेरो एकदमै मिल्ने साथी, अस्ट्रेलियामा बस्छ, एकदमै धेरै धेरै मलाई के अरे गिफ्टहरू पठाइराख्छ भनेर चाहिँ भनिरहनु भएको छ।
गिफ्ट पठाउँछ
सो रोजलजी सपनामा रे, सबै सपनामा रे होइन। सो रोजलजी तपाईँको बारेमा चाहिँ मैले कति राम्रो राम्रो कुराहरू भनेको छु होइन। अब सृजलले तपाईँको बारेमा नराम्रो भनिसकेको छ, सो त्यो गिफ्ट चाहिँ यता ट्रान्सफर गरिदिए हुन्छ।
सपनामा सपनामा।
ओके, होइन होइन सपनामा होइन कि विपनामा। ए ओके, सो रोजल मैले तपाईँको बारेमा कति राम्रो राम्रो कुराहरू भने हो कि होइन?
अब त्यहाँ अब यस्तो मजाले भनेपछि त होइन पठाउनै पर्यो, तपाईँ भनिसकेपछि होइन।
पठाउनै पर्यो।
ओके।
ओके, सो अब अघि चाहिँ मैले कुराकानी गरिरहेको थिएँ होइन लप्पन छप्पन 2को, र अब लप्पन छप्पन 2 चाहिँ अब अस्ति भर्खरै अब उहाँहरूले चाहिँ सुटिङ स्टार्ट गर्ने भनेर भन्नुभएको छ। उहाँहरूको चाहिँ जुन चाहिँ अब लोकेसन्सहरू उहाँहरूले चाहिँ फाइनल गर्नुभएको थियो त्यो चाहिँ अस्ट्रेलिया अनि त्यसपछि युरोप अनि त्यसपछि चाहिँ नेपालमा चाहिँ यसको चाहिँ सुटिङ हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अस्ति भर्खरै उहाँहरू चारजना तपाईँले देख्न सक्नुहुनेछ होइन, with the director and with the team उहाँहरू चाहिँ युरोप जानुभएको थियो। तर केही कारणवशले गर्दाखेरि चाहिँ उहाँ त्यहाँ चाहिँ सुटिङ रोकिएको छ होइन। अब दुई हप्ता अलमोस्ट 2 विक्स भइसकेको छ उहाँहरू चाहिँ त्यहाँ जानुभएको, तर सुटिङ स्टार्ट भएन।
ओके।
त्यो सुटिङ स्टार्ट नभएको कारणले गर्दाखेरि चाहिँ वान अफ the character हाम्रो अनुप दाई चाहिँ फर्किनु भएको छ नेपाल। अस्ति स्याटरडे फर्किनु भयो होला।
ओके।
ओके, स्याटरडे कि स्याटरडे फर्किनु भएको छ। अब अरूहरूको बारेमा चाहिँ थाहा भएन त्यति साह्रो। सो यो मुभीमा चाहिँ अब अर्पण थापा अनि त्यसपछि दयाहाङ राई, सौगात मल्ल, अनुप विक्रम होइन, उहाँहरू चारजना चाहिँ लिड क्यारेक्टरमा देख्न सक्नुहुनेछ। अब अर्पण थापा र सौगात मल्ल चाहिँ अब पहिला पनि लप्पन छप्पन फर्स्टको पनि उहाँहरू चाहिँ पार्ट हुनुहुन्छ र त्यसमा चाहिँ वर्षा पनि हुनुहुन्थ्यो होइन, सो शिवाकोटी।
यस। वर्षा शिवाकोटी।
सो योपालि चाहिँ उहाँ हुनुहुन्न होइन, तर पनि अब ठिकै छ। अब जस्तो जे भए पनि अब बाहिर देशमा गइसकेपछि चाहिँ अलिकति राम्रोसँग होमवर्क गरेर गएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, because हुन्छ नि अब प्रड्युसरको चाहिँ अब लगानी लागेको छ, किनभने यहाँबाट त्यत्रो आर्टिस्टहरूलाई त्यहाँ लिएर जाने इक्विपमेन्ट्सहरूदेखि लिएर हुन्छ नि डिरेक्टर्सहरूदेखि लिएर सबैजनाको खर्च भयो, अब त्यहाँ बसाउनु पऱ्यो। अब 2 विक्स भनेको it's not a joke के, किनभने बाहिर कन्ट्रीमा गएर हुन्छ नि अब उहाँहरूलाई अब राख्ने फुडिङ लजिङदेखि लिएर सबै चिज होइन?
यस। एभ्रिथिङ।
अब आर्टिस्टहरूको अरूहरू पनि सुटिङहरू भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब टाइम अब यसरी जाँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ क्या, होइन?
यस, यो कुरामा चाहिँ म चाहिँ भनौँ न प्रोडक्सन टिमको नै फल्ट देख्छु। किन भन्दाखेरि एट the and उहाँलाई नै घाटा भयो होइन। किन भन्दा तिमीले भने जस्तै सबै कुराको फाइनेन्सियल साइडबाट हेर्दा सबै भनौँ न सेड्युल ढिलो भइरहेछ, यत्तिकै एक्स्ट्रा खर्च भइरहेछ। अब प्रोडक्सन टिमले नै सबै कुराको भनौँ होमवर्क गरेर केयरफुली सबै स्टडी गरेर अब सबै कुरा बुझेर रुल्स एन्ड रेगुलेसन्स कसरी चाहिँ उहाँहरूले चाहिँ पर्मिसन लिने हो, कसरी कति टाइममा चाहिँ उहाँहरूलाई चाहिँ अलाउ हुने हो, सबै कुराको चाहिँ विचार गरिसकेपछि मात्रै सबै हुन्छ नि फुल एन्ड फाइनल र स्ट्याम्प लागिसक्यो, you guys are allowed to do हुन्छ your movie भन्ने कुरा सबै फाइनल भइसकेपछि मात्रै उहाँहरूले चाहिँ अब भनौँ न आफ्नो लोकेसनतर्फ जानुपर्ने थियो। तर अब गइसकेपछि केही कस्तो प्रब्लम भयो त्यो त इनसाइड स्टोरी नै रहेको छ होइन। तर अब
तर त्योभन्दा पनि अब प्रडक्सनलाई हुन्छ नि अब जिम्मा दिएको कुराहरू चाहिँ अब भन्छ नि अब जे गर्दाखेरि अब प्रडक्सनले गर्दाखेरि हुनसक्छ भनेर भनेको हुन्छ नि त होइन। तर पनि अब आफ्नो देशमा भएको भए पो सबै कुराहरू चाहिँ हुन्छ नि अब ब्लेम गेम खेलेर बस्ने भन्ने हुन्छ नि त। तर अब बाहिर कन्ट्रीमा गइसकेपछि मेबी उहाँहरूले चाहिँ पर्मिसन्सहरू लिनुभएको थियो या त के गर्नुभएको थियो, तर एट the and यो सबै चिजहरू चाहिँ एकदमै नेगेटिभ हुन आयो क्या।
त्यही त, किन भन्दाखेरि होइन प्रोडक्सनले त्यही त बाहिर आफ्नो देश भए त केही न केही गरेर मिलाउने, बाहिरको देशमा चाहिँ केही पनि हुनसक्छ भने उहाँले एक्स्ट्रा कसियस चाहिँ हुनै पर्ने थियो कि होइन।
सो
अब यस्तो सिनेरियो पहिला पनि भएको नभएको होइन, गइसकेपछि भनौँ न पर्मिसन लिएर गाह्रो भएको, कति दिन सुटिङ चाहिँ ढिलो भएको पनि धेरै अब इन्सिडेन्टहरू थियो।
त्यही त।
त्यो सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब ब्याकग्राउन्ड बुझेर चाहिँ भनौँ न, किन भन्दाखेरि अब at the end it's their money, उहाँहरूले नै खर्च गर्ने हो, एक्टर्सहरूले गएर उहाँहरूले सेड्युल मिलाए अनुसार गएर काम गर्ने हो, एट the and उहाँहरूको पैसा खर्च हुन्छ। सो त्यही भएर उहाँहरूले नै एक्स्ट्रा कसियस चाहिँ हुनै पर्ने थियो कि।
नेक्स्ट टाइम कहीँ बाहिर लानु छ भने मलाई लिएर गयो हुन्छ, I don't mind हुन्छ नि, लाइक म अरूको पैसामा घुम्न it's like a good deal.
बरु म एक्स्ट्रा घुम्छु। okay, So एकदम गाह्रो भयो भने उहाँ चाहिँ सजिलो बनाइदिनुहुन्छ।
Hello and welcome. र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अरू कन्टेन्ट्सहरू चाहिँ हामी पढ्न पाएनौँ, बट हुन्छ नि जसरी चाहिँ एकदम राम्रो राम्रो नेपाली मुभिजहरू चाहिँ आइरहेको छ होइन, एकदम राम्रो राम्रो मुभिजहरू बनिरहेको छ, तपाईँहरू सबैजनाले चाहिँ गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यो सपोर्ट गरिसकेपछि त अब फाइनेन्सियली अलिकति हुन्छ नि राम्रो भइसकेपछि नेपाली मुभी इन्डस्ट्री अझै बुम हुन्छ। सो यही भन्दै चाहिँ शुक्रबार जाइरा हेर्न नबिर्सिनु होला, सबै हलहरूमा लाग्दैछ।
किनभने चाहिँ उहाँले एकदमै भित्री मनको जुन भनौँ भित्रीको पनि भित्री कुना हुन्छ नि, त्यहाँबाट उहाँले आग्रह गर्दै हुनुहुन्छ है। किन भन्दाखेरि चाहिँ her debut movie Zaira is releasing this Friday on the occasion of Janmashtami. So त्यही भएर जानुहोस्, नेपाली मुभी हेर्नुहोस्, नेपाली मुभीलाई माया गर्नुहोस् अनि सुस्तालाई पनि माया गर्नुहोस्।
ओके, सो यही भन्दै चाहिँ अब जान चाहन्छु। Bye bye, take care and yes, bye.
Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.